भिडियो। आज चाहिँ लक्ष्मी पूजा, अनि म चाहिँ बिहानै उठेर नुहाएँ अनि पूजा गरेर सरसफाइ गर्न थालेँ। डेकोरेसन गर्ने सामानहरू हो। कतिपय सामानहरू चाहिँ मैले डाइसोबाट पनि लिएको थिएँ। यो झिलिमिली बत्ती भयो, योमा चाहिँ ब्याट्री लाग्छ, ब्याट्री हालेपछि मात्रै बल्छ। अर्को यो क्यान्डल, यो पनि मलाई साह्रै युनिक लाग्यो अनि लिएर आएको होइन। योमा पनि ब्याट्री हालेपछि मात्रै बल्ने रहेछ। कस्तो राम्रो बल्छ कि, बाल्न पनि कस्तो सजिलो छ भने, अनि त्यही भएर मैले लिएर आएको। मलाई त कस्तो मन पर्यो कि यो लाइट चाहिँ। यो चाहिँ भगवान्लाई राख्ने रातो कपडा हो। यो बक्समा चाहिँ लक्ष्मी पूजा गर्दाखेरि चाहिने सबै सामानहरू हुने रहेछ, त्यही भएर लिएर आएको। अनि यो फुल, यो डेकोरेसन चाहिँ मैले आफैले गरेको हो, मलाई एकदमै मन परेको थियो। हालेको थिइनँ, कहिले पनि गरेको थिइनँ। रोटी हाल्न थालेको चाहिँ मैले 2 वर्ष भयो, पोहोरको वर्षदेखि सुरु गरेको, पोहोरको तिहारदेखि। सुरु सुरुमा बिग्रिए पनि पछि पछि चाहिँ राम्रो नै बनेको थियो। अनि मैले भगवान्लाई चढाउने यत्तिको भइहाल्छ नि भन्ने भयो। अनि मैले यो वर्ष पनि हाल्छु भनेर रोटी हाल्न सुरु गरेँ। योपालि पनि सुरु सुरुमा धेरै बिग्रेको थियो, अनि पछि पछि चाहिँ अलि हेर्नु हुने भयो। अनि त्योपछि अब भगवान्लाई चढाउने हो, प्रसाद त हो नि भनेर मैले सुरु गरेँ। लास्ट लास्टमा चाहिँ राम्रो नै बनेको थियो। मैले कहिले पनि गरेको छैन, मलाई आउँदैन, मैले जान्दिनँ भनेर बस्न चाहिँ हुँदैन साथीहरू, होइन। अब यो जान्नु नै पर्ने कुरा हो, एकचोटि गऱ्यो, दुईचोटि गऱ्यो, आइहाल्छ, गर्नुपर्छ होइन। अनि मैले पनि खुसी भएर मेरो मामु, बाबा, हजुरबुवा सबैलाई फोन गरेर अनि मैले बनाएको रोटी देखाएँ। अनि उहाँहरूले पनि कति राम्रो बनाएको भनेर मलाई चाहिँ धेरै एप्रिसिएट गर्नुभयो। झन् झन् राम्रो राम्रो बनाउँदै गएँ कि मैले, अनि म एकदमै खुसी भएँ। त्यो पछि लक्ष्मी पूजा गर्ने टाइम पनि सुरु भइसकेको रहेछ। अनि म चाहिँ छिटो छिटो पूजा सामग्री रेडी गरेर पूजा गर्न सुरु गरेँ।